यो हिलाम्मे छक्कोड आदरणीय दर्शकबिनहरू, यो वडा स्तरीय रनिङ सिल्ड भएको छ।
क्याङ्सीको 22 रहेको छ। बल क्याङ्सीतर्फ रहेको छ। रिसिभ नसुनेको कारणले होला जस्तो लागिरहेछ।
यो हाम्रो क्याङ्सीमा, यो भूमे गाउँपालिका 3 नम्बर वडा क्याङ्सी पर्छ र अहिले यो फाइनल गेम भइरहेको छ। यो फाइनल गेममा आबी क्याङ्सी र मावि सीमाको प्रतिस्पर्धा भइरहेको छ र एकदमै रमाइलो यहाँ देखिराखेका छौँ। आदरणीय दर्शकबिनहरू, हामी युट्युबमा पनि लाइभ गरिरहेका छौँ। अलि जय
एकदमै राम्रो प्लेस गरेर आफ्नो खातामा सेट पोइन्ट ल्याउन सफल भाइ विराजले। र सर्भिस गर्ने पालो पनि क्याङ्सीकै रहेको छ। बल कट्न असफल, यसको फाइदा सीमालाई। सीमाको 16 रहेको छ भने क्याङ्सीको सेट पोइन्ट अथवा लास्ट 16, 16 लास्ट। एकदमै राम्रो सर्भिस गरेर आफ्नो खातामा नम्बर थप्न सफल शहीद शुक्र मावि। शहीद शुक्र माविको 17 रहेको छ भने क्याङ्सीको सेट पोइन्ट। बल ग्राउन्डमा झर्न पुगेको छ। शहीद बासु स्मृति आधारभूत विद्यालयले दुई पटक अथवा दुई गेम जितिसकेको छ र बाँकी अब एक गेम जित्न बाँकी रहेको छ भने सीमालाई अझै पनि तिनवटा गेम जित्न पर्नेछ।
दोस्रो सेट पनि आबी क्याङ्सीले जित्न सफल भएको छ। आदरणीय दर्शकबिनहरू, हामी प्रत्यक्ष लाइभमा छौँ। YouTube channel interview with Tiken YouTube च्यानलबाट प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। आदरणीय दर्शकबिनहरू, हामी अहिले दोस्रो सेट पनि जित्न सफल भएको छ आबी क्याङ्सी। यो एकदमै राम्रो पक्ष रहेको छ। यो वडा स्तरीय रनिङ सिल्ड ले गाउँपालिकामा पनि चोइस गर्नका लागि खेलाडीहरू एकदम राम्रो यहाँको अभ्यास रहेको छ। आदरणीय दर्शकबिनहरू, यो मैले प्रत्यक्ष रूपमा लाइभ देखाइरहेको छु। इन्टरभ्यू विथ टिकेन युट्युब च्यानल हेर्नुहोला दर्शक महानुभावहरू।
अब हाम्रो तेस्रो चरणको खेल हुन गइरहेको छ।
फेरि पनि तेस्रो चरणको खेल सुरुवात भइसकेको छ।
त्यसको लागि खेलाडी मित्रहरू कोर्टभित्र बसिसक्नु भएको छ र सर्भिस गर्ने पालो मावि शहीद शुक्र मावि सीमालाई छ भने रिसिभ गर्ने पालो श्री शहीद बासु स्मृति नवीन आधारभूत विद्यालय क्याङ्सीलाई छ।
हुटिङ गर्ने भाइबिनाहरू पनि धेरै देखेका छौँ हामीहरूले र एकदमै रमाइलो पनि भइरहेको छ र दोस्रो सेट पनि जित्न सफल भएको छ क्याङ्सीले, क्याङ्सीका भाइहरूले जितेका छन् र यो तेस्रो सेटमा पहिलो नम्बर ल्याउन सीमाले 1 नम्बर ल्याइसकेको छ, 1 नम्बर ल्याइसकेको छ र हामीले हेरिराखेका छौँ।
बल कट्न असफल, यसको फाइदा शहीद शुक्र माविलाई। शहीद शुक्र माविको 1 छ भने क्याङ्सीको 0 रहेको छ।
र अहिले यहाँ चाहिँ नानीहरू हुनुहुन्छ, सानो नानीहरू है, हाम्रा खेलाडी भाइहरू खेलिरहनु भएको छ। माथिबाट सिमसिमे वर्षा पनि झरिरहेको छ। दर्शकबिनहरू,
बल आउटमा पुगेको छ, यसको फाइदा क्याङ्सीलाई। क्याङ्सीको 1 छ भने शहीद शुक्र माविको 2 छ। 1-2। बल आउटमा पुगेको छ, यसको फाइदा फेरि पनि शहीद बासु स्मृतिलाई। बासु स्मृतिको 2 छ भने शहीद शुक्रको 2 छ, 2 बराबर। बल कट्न असफल, यसको फाइदा शहीद शुक्रलाई। शहीद शुक्रको 3 छ भने शहीद बासुको 2 छ, 3-2।
छाता ओढेर पनि यहाँ गेम चलाइएको छ। आदरणीय दर्शकबिनहरू, यो लास्ट फाइनल गेम रहेको छ।
क्याङ्सी भर्सेस सीमा बीच फाइनल खेल, यो भलिबल राष्ट्रिय खेल हो। यो यहाँ सुरुवात गरिएको छ। भोलिका कर्णधार यी भाइहरूको खेल हामीले देखिरहेका छौँ र एकदमै हिलाम्य छ यो कोर्ट, भलिबल कोर्ट। तर पनि उहाँहरूको जोस र जाँगरले भलिबल खेलिरहनु भएको छ। आदरणीय दर्शकवृन्द, हामी प्रत्यक्ष लाइभमा छौँ। Interview with Diken YouTube channel तपाईँ हेर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्दहरू,
नम्बर आउँछ, ल ठिक छ।
त्यहाँ हाम्रो एनाउन्समा पनि साथीहरूले गरिरहनु भएको छ र छाता ओढेर एनाउन्स गर्दै हुनुहुन्छ।
क्याङ्सीको पनि 3 छ भने सही शुक्र माविको पनि 3 छ। बल कर्ता सफल, यसको फाइदा सीमालाई। सीमाको 4 छ भने सही बार्सोको 3 छ, 4-3। बल कर्ता सफल, यसको फाइदा सीमालाई।
यो भलिबल गेम हेर्नलाई यहाँ रोचक मानेर एकदमै आउनुभएको छ हाम्रो भाइ मित्रहरू।
सीमाको 5 रहेको छ भने क्याङ्सीको 3 रहेको छ। टाइम मागिराख्नु भएको छ खेलाडी मित्रहरूले।
फेरि पनि गेम सुरु भएको छ र एकदमै हिलाम्य यो कोर्टमा पनि खेलाडीहरू जोस र जाँगरका साथ खेलिरहनु भएको छ।
खेल सुरु भएको छ। बहिस गर्न चाहँदछौँ केशवमालाई।
अहिले हामी प्रत्यक्ष लाइभमा छौँ आदरणीय दर्शकवृन्दहरू, र यहाँ एकदमै प्रतिस्पर्धा जस्तो पनि देखिएको छ खेल। यो लास्ट खेल भएको कारणले गर्दाखेरि
बल बाहिर पुगेको छ, यसको फाइदा सीमालाई। सीमाको अङ्क 6 छ भने क्याङ्सीको 3, 6-3।
हाम्रो आबी मोराबाङका भाइ हुनुहुन्छ, यहाँ चाहिँ लाइन सिमेन्टमा बस्नु भएको छ। दर्शकवृन्दहरू, एकदमै सानो उमेरमा पनि धेरै जोसिलो ढङ्गले खेल्नुहुन्छ भलिबल र अगाडि तेर्सो स्थान पनि हासिल गरिसक्नु भएको छ।
यहाँ बाहिर बल काटेको छ, त्यसको लागि फर्स्ट एड बक्स छ भने हाम्रो होस्टरले यहाँ कोच स्टाफलाई
हामी प्रत्यक्ष लाइभमा पनि छौँ।
हात पुर्याइदिन अनुरोध गर्दछौँ।
दर्शकवृन्दहरू, Interview with Diken YouTube channel हेरेर साथ दिनुहोला।
टाइम पुर्याइदिन अनुरोध गर्दछौँ।
दर्शकवृन्दहरू, एकदमै लाइभमा मैले दिइरहेको छु। Interview with Diken YouTube channel search गरेर लाइक सब्सक्राइब पनि गर्नुहोला भनेर म रिक्वेस्ट गर्न चाहन्छु। यो हिलाम्य एउटा समय छ। आकाशबाट वर्षा सिमसिम पानी परिरहेको अवस्थामा पनि यहाँ सीमा भर्सेस क्याङ्सी खेलिरहेको छ भलिबल खेल र सुन्दर बस्ती छ यो हामी देखिरहेका छौँ। र हाम्रो
यस सर कहाँ हुनुहुन्छ? ब्यान्डेजहरू छ भने यता उपलब्ध गरिदिनु होला। हाम्रो सीमाको भाइलाई हात काटेको छ, त्यसको लागि।
श्री शहीद बासु स्मृति नमुना आबी क्याङ्सीले यो सिल्ड जित्ने पक्का पक्की लगभग भइसकेको हामी अनुमान गर्न सक्छौँ। आदरणीय दर्शकवृन्दहरू, गोल्ड मेडल धेरै हात पारेको हुनाले र यो लाइफमा दिइराखेको छु मैले। खेलाडीहरू रेस्ट टाइममा हुनुहुन्छ, केही बेरपछि यो खुल्नेछ।
त्यसमा मलमपट्टि छैन पट्टि।
के छैन होला सर, त्यहाँ उसलाई माग्नु त रमेश सर,
नवीनलाई। रमेश को छ रमेश?
त्यहाँलाई म लाइभमा छु कि यहाँ युट्युबमा छु, युट्युब चलिरहेको छ कि कस्तो भएर